हाम्रो देशमा 3 करोड भन्ने थियो, अहिले 2 करोड 92 लाख पुग्यो घटेर। 2 करोड 92 लाख जनसङ्ख्या भएको देशमा सबै कम्युनिस्टहरूले बनाएको केन्द्रीय कमिटी हेर्ने भने 2000 पुग्छ कि 3000 पुग्छ केन्द्रीय कमिटी मात्रै। र हामी कस्तो बनाउन चाहन्छौँ, हामी कसरी जान चाहन्छौँ, हामी के गर्न चाहन्छौँ, यो पार्टी निर्माण गरिसके के गर्न चाहन्छौँ, मैले त्यस सम्बन्धमा काम गर्न चाहन्छु। यो धेरै त्यस्ता किसिमका विषयहरू उठेका छन्। मलाई के पद दिने, मलाई चाहिन्न पद, मैले त्यो पहिले पनि भनेको छु, मलाई काम दिनुहोस्। काम दिनको निम्ति तपाईँहरूले कुन पद सिर्जना गर्नुपर्छ, काम सहितको सिर्जना गरिदिनु, पद सिर्जना गरिदिनुहोस्। काम बिनाको पद मलाई चाहिँदैन, कुनै पनि हालत चाहिँदैन, म बस्दा पनि बस्दैन। यदि तपाईँले पद दिनुहुन्छ तर काम गर्ने क्षेत्र दिनुहुन्न भने म धेरै लामो समय तपाईँहरूसित बस्न सक्दैन। मलाई काम गर्ने क्षेत्र चाहियो, एउटा जिल्ला कि दुईटा जिल्ला कि आधा जिल्ला कि एउटा पालिका कि क्षेत्र भनेको या जनवरीको सङ्गठन, सामाजिक सङ्गठन, विभाग, यी संरचनाहरू छन् जो संरचनाभित्र रहेर त्यसको जिम्मेवार भएर काम गर्ने हुन्छ। र यो सबै सबै गरेर हामीले के प्राप्त गर्न खोजिरहेका छौँ भन्दा नेपालमा हामीले भनेको हामीले संविधानमा लेखेर यस्तो समाजवाद निर्माण गर्नुपर्छ भनेर भनिसकेका छौँ। त्योभन्दा फरक किसिमले होइन, त्यही संविधानमा भएको आधारमा हामीले समाजवाद निर्माण गरेर साँच्चीकै संसारका सबभन्दा विकसित समाजको समकक्षी हामीले पुर्याउनु पर्दछ। त्यो सङ्कल्पका साथ हामी पार्टी निर्माणमा लाग्न पर्दछ भन्ने मेरो मान्यता छ। मलाई काम गर्न दिनुहोस्। म काम गर्न पाइनँ भने, जनताको पनि जान पाइनँ भने म मरे बराबर हुन्छ। र तपाईँहरूसित साथमा आएको छु। पार्टी काम गर्नको निम्ति मलाई केही चाहिएन, तर मलाई कार्यक्षेत्र दिनुहोस्। म त्यो कार्यक्षेत्रमा निरन्तर काम गरिरहन्छु, कहिले पनि म सुस्त हुने छैन। म त्यसैको निम्ति तपाईँहरूको बिचमा चाहिँ आएको छु। अब यति थोरै बोल्नुहोस् भनेर भन्नुभएको थियो, तैपनि मैले मिचेँ। अरे सभाहरूमा सञ्चालकले जति भन्छ त्यति समय बोल्नुपर्छ, तर मैले त्यो उल्लङ्घन गरेँ।